राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको विशेष कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो विशेष कार्यक्रममा हामीले एकजना विशेष अतिथिलाई निम्ताएका छौँ। झन्डै 3 दशकदेखि यो इभेन्ट म्यानेजमेन्ट अथवा इभेन्ट अर्गनाइजमा क्रियाशील रहनुभएका व्यक्तित्व हुनुहुन्छ विजय सागर प्रधानज्यू। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ? यहाँ यो संसारकै उत्कृष्ट मध्येको जुन हावापानी मौसमको कुरा गर्दाखेरि संसारभरि नै एउटा प्रख्यात ठाउँ बुढानीलकण्ठ शिवपुरीको आसपासमा बस्नुहुन्छ। यहाँलाई त्यहाँको अनुभवको बारेमा अलिकति बताइदिनुहोस् न।
अब बुढानीलकण्ठ त हुन त अब यो पानीदेखि लिएर सबैमा प्रख्यातै हो र त्यो माथि पनि अब बागडुवार भनेर जुन बच्चा बेलामा हामी त्यहाँ गएदेखि लिएर सबैको सम्झना बाँकी नै छ र अहिले अब दैनिक त्यहीँ बसिरहेको छौँ र त्यहाँसम्म एउटा वाकिङ गरेर पनि जान्छौँ र वाकिङ गर्ने क्रममा जतिसुकै थाके पनि त्यो ठाउँसम्म त पुगौँ भनेर बिहान बिहान त्यहीँसम्म एउटा शिवपुरीको डाँडा जुन मुहान पोखरी भन्नेसम्म छ, त्यहाँ जति माथि गयो त्यति हावापानी एकदम चल्न थाल्छ र जाउँ जाउँ जस्तो लाएर त्यहाँसम्म पुगेरै आउँछु होइन। आज पनि त्यहाँ पुगेर आएँ।
यो विश्रामको लागि अथवा यहाँको जुन बस्ने ठाउँ नै त्यहीँ भएको हुँदा यहाँको घर नै त्यहीँ छ, त्यो ठाउँमा बसेर नियमित रूपमा काम गर्ने सिलसिलामा उपत्यकामा विशेष गरी काठमाडौँ भ्यालीभित्र छिर्दाखेरिको यहाँको अनुभव अनुभूति कस्तो हुन्छ?
यो त अब अहिले तुरुन्तै तुलनै गर्न सकिँदैन, किनभने अब त्यहाँ खुल्ला छ होइन, फेरि एउटा पहाड भयो माथि भयो, त्यो कारणले खुल्ला भएको कारणले गर्दाखेरि पनि काठमाडौँ त अब एउटा बिजनेस सिटी भनौँ कि के, अब त्यो एकदम ढाकिसकेको होइन ठाउँ भएको हुनाले त्यो अब कम्पेरिजन छैन, त्यो आफ्नो ठाउँमा आफ्नो महत्त्व छ। त्यो
त्यो ठाउँ छोडेर कतिखेर आफ्नो व्यवसायको लागि काठमाडौँ छिरौँ जस्तो हुन्छ?
काठमाडौँ छिरौँ होइन, काठमाडौँबाट त्यहाँ बुढानीलकण्ठ छिरौँ जस्तो हुन्छ, उल्टो हो, ठ्याक्कै उल्टो बिचना।
यो झन्डै 3 दशकदेखि यो इभेन्ट म्यानेजमेन्टमा सक्रिय रूपमा लागिराख्नु भएको छ।
हजुर हजुर
देश अथवा विदेशका विभिन्न खालका यहाँसँग अनुभव छन्।
हजुर।
यो इभेन्ट म्यानेजमेन्ट के हो, यो यसको बारेमा बताइदिनुहोस् न।
यो इभेन्ट म्यानेजमेन्ट भनेको के हो भने म्यानेजमेन्ट एउटा व्यवस्थापन हो होइन। एउटा जुन यो जस्तै टिभीको पनि व्यवस्थापनको लागि तपाईँहरूले विभिन्न काम गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थापन मध्येबाट एउटा मैले अघि टिभी भनेर जोडेँ, टिभी जस्तै अर्को इभेन्ट म्यानेजमेन्ट, इभेन्ट भनेको POEM, planning, organizing, executing and monitoring होइन। त्यो the process of planning, organizing, executing, monitoring to get a specific goals है, within a specific time frame, that's called event management भन्छ कि। किनभने तपाईँले इभेन्ट म्यानेजमेन्ट गर्दाखेरि त्यो गोल आफूले जस्तै कुनै गोल समातिरहेको हुन्छ भने, जस्तै अहिले फर्निचर मेला हुन गइरहेछ, फर्निचर एक्सपो, हामी त्यसको म्यानेजमेन्ट गर्दैछौँ। त्यो फर्निचर एक्सपोको गोल के त, फर्निचरलाई प्रमोट गर्ने हो। विथिन त्यो 5 डेजमा हामीले जति सक्दो धेरै प्रमोट गर्नको लागि त्योको म्यानेजमेन्ट गर्ने। त्यो म्यानेजमेन्टलाई अहिले के भइरहेछ, प्लानिङ सकिसकेछ, अहिले अर्गनाइजिङ गरिरहेछौँ हामी होइन। यो जस्तै हिजो प्रेस कन्फरेन्स भयो, त्यो अर्गनाइजिङ पार्टभित्र भयो। अब एक्जिक्युटिङ पार्ट चाहिँ कहिले आउँछ भने जुन बेलामा हामी 23 गते पुग्छौँ, एक्जिक्युटिङ पार्ट सुरु हुन्छ र 23 गतेको दिउँसोदेखि हाम्रो मोनिटरिङ काम सुरु हुन्छ होइन। मोनिटरिङ हुन्छ। अब आफूले प्लान गरे अनुसार सबै छ कि छैन, आफूले अर्गनाइज गरे अनुसार सबै छ कि छैन, आफूले एक्जिक्युट गरे अनुसार सबै ठाउँमा काम भइरहेछ कि त्यो एक्जिक्युटिङ मोनिटरिङ हुन्छ। त्यो सबैको रिजल्ट के त भन्दाखेरि हाम्रो त्यहाँ अब के भयो त, त्यसको आउटकम के भयो त भनेर हामी जुन 27 गते पुग्छौँ, त्यो 27 गते पुगिसकेपछि हामीले ए यो हाम्रो आउटकम भयो भनेर त्यसरी त्यसलाई त्यो इभेन्ट म्यानेजमेन्ट भनेको।
यहाँ चाहिँ यो
I think I made it clear.
Okay इभेन्ट सोलुसनको यहाँ प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। यो यस्ता खालका कम्पनीहरूको आवश्यकता चाहिँ के हो? यो आम व्यक्तिहरूले बुझ्ने भाषामा, सरल भाषामा भनिदिनुहोस् न।
अब इभेन्ट म्यानेजमेन्ट भनेको तपाईँले पनि आफ्नो जीवनमा धेरै इभेन्ट म्यानेज गरेर आइरह्यो होला, तर त्यो थाहा भइरहेको हुँदैन होइन। जस्तै तपाईँको घरमा बच्चाको पास्नी नै होला होइन, तपाईँको घरमा बच्चाको व्रतबन्ध होला, तपाईँको घरमा पूजाको होला, तपाईँको घरमा घर सर्ने कार्यक्रम होला, यस्ताहरू म्यानेजमेन्ट त गरेर आयो। तर यो म्यानेजमेन्ट भनेको तपाईँको लाइफमा एकचोटि दुईचोटि आउँछ, त्योभन्दा धेरै एकचोटि आइरहेको। त्यसले गर्दाखेरि त्यो टाइममा यति तनाव हुन्छ तपाईँलाई, त्यो सबै एकै ठाउँमा मिलाउनलाई यति तनाव भइरहेको हुन्छ, यो कहाँबाट पाउने भनेर यता फोन घुमाउनुहुन्छ, उता फोन घुमाउनुहुन्छ, यता साथीलाई सोध्नुहुन्छ, उता साथीलाई ए साथी त्यो ल्याइदेऊ न भन्नुहुन्छ। यति तपाईँ तनाव गर्दा गुज्रुनुहुन्छ। त्यो तपाईँलाई त्यो बेलामा म्यानेजमेन्टको ज्ञान कमी भएको कारणले गर्दाखेरि त्यसो भयो। तर अब हामी इभेन्ट म्यानेजमेन्ट गर्नेले के हुन्छ भने हाम्रो लाइफमा त त्यस्तो कतिचोटि आइसकेको हुन्छ नि, होइन? हाम्रो लाइफमा कतिचोटि त्यस्ताहरू अर्गनाइज गरिसकेका हुन्छ, म्यानेज गरिसकेका हुन्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिने चिजहरूको लिस्ट त म सरर बनाएर हामी तपाईँकै घरमा तपाईँकै ठाउँमा सही टाइममा ल्याएर हामी सही ठाउँ सही व्यवस्थापन गर्ने। त्यो कारणले गर्दाखेरि यो इभेन्ट म्यानेजमेन्ट जब भनेको नेभर एन्डिङ जब र अलवेज ग्रोइङ मार्केट हो। यो ग्रोइङ मार्केट भनेको किन भनेर भन्दाखेरि जस्तै तपाईँले कोरोनाको बिचमा जुन समाज ठप्प र सामाजिक कार्य पनि ठप्प भयो, त्यो बेलामा केही पनि काम भएन, तपाईँ घरमै बसेर बसिराख्नु भयो र मोबाइल चलाएर बस्नुभयो, केही पनि काम छैन, होइन? तर अब अहिले खुल्ला भएको छ, अहिले मान्छेहरू इभेन्टमा विभिन्न कामहरूमा व्यस्त हुन थालेछ र त्यही व्यस्तताको कारणले गर्दाखेरि अहिले इभेन्टहरूको चाहिँ काम पनि माथि आइरहेछ र त्यही स्वरूप अहिले जुन विभिन्न भृकुटीमण्डपमा पनि विभिन्न एक्सपोहरू भइरहेछ, त्यो पनि त्यसैको कारण हो।
यो नेपालको सन्दर्भमा परिप्रेक्ष्यमा कुरा गर्दाखेरि इभेन्ट म्यानेजमेन्ट यो हाम्रो यहाँ कुनै कामहरू, संस्कारहरू अथवा व्यावसायिक हिसाबले, व्यक्तिगत हिसाबले कुनै काम गर्नु पर्यो भने आफ्नै तहबाट, आफ्नै स्तरबाट गर्ने खालको एउटा चलन छ नि। नेपालमा यसको सुरुवात यहाँहरूले नेतृत्व जुन कम्पनीको गरिराख्नु भएको छ, यस्तो खालको कम्पनीलाई समग्र व्यवस्थापनको जिम्मा दिने सुरुवात कहिलेबाट कसरी भयो?
होइन, यो ठ्याक्कै यही मिति अथवा यस्तै भनेर भन्न चाहिँ गाह्रो छ, होइन? अब मेरो आफ्नो पर्सनल इक्जाम्पल दिँदाखेरि भन्दाखेरि मैले 1992देखि सायद यो काममा लागिरहेको थिएँ र थाहा पाइ नपाई म त्यो म्यानेजमेन्टमा लागिरहेको थिएँ र आफूले एउटा जुन जर्मनीमा एउटा कोर्स गरिसकेपछि यो planning and organising trade fair सम्बन्धी कोर्स गरिसकेपछि पनि आफूलाई के लाग्यो भने नेपालमा पनि एउटा किन जर्मनीमा चाहिँ कस्तो छ भने जर्मनीमा एभ्री सिटीमा एउटा ठुलो एक्जिबिसन सेन्टर छ कि ठुलो एक्जिबिसन। र मलाई पनि के लाग्यो भने हामी पनि नेपाल गएर सायद गर्न सक्छौँ भने जस्तो त्यहाँ हुँदाखेरि जोस चल्यो र त्यही कारणले गर्दाखेरि फर्किएको पनि हो है, नत्र भए त्यहीँ बसिन्थ्यो होला, होइन? तर फर्किसकेपछि अब त्यस्तो इन्भाइरोमेन्ट अब क्रिएट गर्नलाई धेरै कोसिस गरियो, तर अनफर्चुनेटली भन्नुपर्दाखेरि आजसम्म सफल भएको छैन। तर आजसम्म सफल नभए पनि लागिरहेछौँ, केही गर्न सकिन्छ भनेर लागिरहेछौँ। होला अब हाम्रै पालामा हामीले नै देख्ने गरी के गर्न सकिन्छ होला भन्ने आशामा छु।
यहाँहरू व्यक्तिगत हिसाबले एउटा संस्थाको नेतृत्व गरेर यो खालको प्रयास गरिरहँदाखेरि नेपालमा व्यक्तिगत अथवा व्यावसायिक साना ठुला भनौँ न यस्ता खालका इभेन्टहरू म्यानेज गर्दाखेरि, अर्गनाइज गर्दाखेरि यहाँ कस्ता खालका कठिनाइहरू, समस्याहरू छन्?
मैले अहिलेसम्म बेहोरेको समस्यामा भन्नुपर्दाखेरि चाहिँ अरू जम्मै हाम्रो हातमा छ, होइन, एक्सेप्ट भेन्यू। हामीसँग ठुलो इभेन्ट अथवा पुरा पुरा म्यानेज गरेर गर्ने इभेन्टको लागि हामीसँग भेन्यू नै छैन। तपाईँ आफैले पनि हिसाब गरेर हेर्नुभएको हुन्छ, नेपालमा बिआइसिसी थियो, बिआइसिसी र नेपाल गभर्मेन्टले लगिसक्यो, एउटा राम्रो एउटा कन्फरेन्स सेन्टर थियो, त्यो लगिसकेको छ। त्यो लाने बेलामा पनि विचार गरिएन कि यसले कतिलाई ह्याम्पर पर्छ भनेर त्यस्तो पनि विचार गरिएन होला। र अरू होटेलहरूमा 400, 500, 600, 700को क्यापेसिटीको छ, होइन? र ठुलो इभेन्ट गर्नु परेको खण्डमा 2000, 3000, 5000 मान्छे अट्ने अथवा 20,000 मान्छे अट्ने त्यस्तो टाइपको इभेन्ट गर्नु परेको खण्डमा तपाईँसँग इभेन्टको भेन्यू नै छैन। त्यसले गर्दाखेरि हामीसँग किनभने नेसेसिटी is the के भन्छ फादर अफ के भन्छ, एउटा भन्छ नि एउटा आवश्यकता नै जननी के भन्छ र नि हो, त्यो बेला ठ्याक्क भन्न आएन, होइन? जस आवश्यकताले नै त्यो जन्माउँछ भने चाहिँ। तर यहाँ चाहिँ आवश्यकता हुँदाहुँदै पनि अहिलेसम्म त्यसको इनिसिएसन लिन सकेको छैन। नेपाल गभर्मेन्टलाई पनि थाहा छ यहाँ ठुलो इभेन्ट गर्नु परेको ठाउँ छैन भनेर। अहिले अब हामीले पनि नेपाल गभर्मेन्ट कति इभेन्टहरूमा हामीले आफ्नो हल दिइरहेछौँ। आफ्नो हल भनेको हामीसँग ठुलो ह्याङ्गर छ, त्यसमा चाहिँ 2000 मान्छे अट्छ, होइन? र रोटरी लायन्स जस्ता कम संस्थाहरूको बीसौँ हजार मान्छे भएको ठाउँ इभेन्टहरू हुन्छ। त्यो बेलामा हामीसँग भएको एउटा दुईवटा हलहरू दिन्छौँ, हामी ह्याङ्गरहरू दिन्छौँ।
त्यहाँ अर्गनाइज गर्छौँ।
यो भेन्यूको जिम्मा यहाँले जुन कुरा उठान गर्नुभयो, यो नेपाल सरकारको दायित्व अन्तर्गतको कुरा हो कि तपाईँहरू जस्तो जो व्यवसायीहरू अथवा यस्तो खालको कम्पनी नेतृत्व गर्नुभएको छ यहाँहरूको प्रयासमा व्यवस्थापन गर्ने कुरा हो त्यो?
होइन, यो ठुल्ठुलो चिज भनेको हाम्रो हातमा छैन होइन। यसमा एउटा मास्टर प्लान जरुरी छ। त्यो मास्टर प्लान जरुरी छ भन्दाखेरि के नेपाल सरकारले यस्तो के खोजिएको छ त? आर्थिक क्रान्तिको लागि के के लिस्टमा के के छ त होइन? आर्थिक क्रान्ति भनेको के नेपालमा अहिले नै तपाईँ रकेट डेभलप गर्न सकिन्छ? त्यसको केही महत्त्व छ होइन?
मुख्य आधारभूत आवश्यकता के हो भन्ने कुरा हुन्छ।
के हो, कुनमा कुनमा जाने भनेर नेपाल सरकारले यदा कदा सुनेका छौँ होइन। जस्तै मेरो आफ्नो भनाइमा हेर्दाखेरि हिट्स होइन, हिट्स भनेको के हो भने हाइड्रो होइन, एउटा हाइड्रोले एउटा त्यसलाई तापक्रम दिन्छ, ताप दिन्छ, जसले गर्दाखेरि यो हाइड्रो हिट्स भनेको HEAT होइन, HEAT यो हेल्थमा राम्रो, एजुकेसनमा होइन, HEAT होइन, हेल्थ टुरिज्म, एग्रो टुरिज्म होइन, एजुकेसन टुरिज्म, टी भनेको टुरिज्मै भइहाल्यो, ट्रान्सपोर्ट होइन। HEATलाई हाइड्रोलाई डेभलप गरेर HEATलाई हामीले डेभलप गर्न सकेको खण्डमा I think हाम्रो नेपालको आवश्यकता त्यो हो कि। अब नेपाललाई अहिले तुरन्तै इन्डस्ट्रियल कन्ट्री बनाउँछु भनेर तपाईँसँग न जग्गा छ न के छ, तर नेपालसँग एग्रिकल्चर बनायो भने तपाईँ एग्रिकल्चरमा राम्रो इन्भेस्ट गर्यो भने त्यहाँ बिग्रेको के छ? हरेक इयर राम्रो हुँदै जान्छ, हरेक इयर तपाईँले अघि बुढानीलकण्ठको कुरा गरेर चाहिँ हरियाली हुन्छ, त्यहाँ हेर्नलाई मान्छे आउँछ होइन, त्यो हो कि। अब यहाँ हाइड्रो पावरमा डेभलप गर्नु पऱ्यो भनेर भन्छ, अब खोइ कहिले यताबाट ब्रेक, कहिले यताबाट ब्रेक होइन, भनेको कहिले हुँदैन।
यो भेन्यूको कुरा गर्दाखेरि जुन नेपाल सरकारको प्रयासमा यो वीरेन्द्र अन्तर्राष्ट्रिय जुन सम्मेलन केन्द्र अहिले संसद भवनको रूपमा चाहिँ प्रयोग गरिएको छ, त्यसै गरी अहिले भर्खर मात्रै केही समय अगाडि प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभयो बुटोलमा एउटा सम्मेलन केन्द्र। अब भृकुटीमण्डपमा जुन नेपालका विशेष गरी सबै खालका प्रदर्शनीहरू हुने प्रदर्शनी स्थल नै छ, झन्डै 300 रोपनी जग्गामा फैलिएको क्षेत्रमा त्यहाँ बनाइएको छ। गोदावरीमा त्यस्तै कन्फरेन्स हल बनाइएको छ। नेपाल सरकारले आफ्नो ठाउँबाट प्रयास त गरिराखेको छ नि यसको लागि।
तपाईँले ठिक क्वेसन उठाउनु भयो। अब बनिसकेको चिजमा स्वागत छ, तर भृकुटीमण्डपमा केही चेन्ज नभएको देख्नुभएको कति वर्ष हो तपाईँलाई?
हजुर,
त्यसको जवाब छ?
सबै खालका प्रदर्शनी त त्यहीँ हुँदै आइराखेका छन् नि।
तर भृकुटीमण्डप चेन्ज नभएको कति वर्ष भयो?
हजुर,
मलाई त्यसको जवाफ दिनुहोस् त। सायद तपाईँसँग त्यो जवाफ छैन होला, किनभने तपाईँले थाहा पाएदेखि भृकुटीमण्डप जे छ त्यही छ र आजको दिनमा पनि त्यही छ र भृकुटी मण्डपमा खासै केही डेभलप भएको छैन। र तपाईँले भन्नुभयो जस्तै 300 रोप्ने जग्गा छ भनेर भन्छ, त्यहाँ 300 रोप्ने जग्गाको सही सदुपयोग भएको छ त? पक्कै पनि छैन त्यहाँ।
होइन, आम पब्लिकले त्यहाँनिर फन पार्कमा रमाउन पनि पाइराखेका छन्, नजिकै यतापट्टि सस्तो बजार भनेर त्यत्रो बजार छ, त्यहाँ चाहिँ कपडाहरू किन्न पनि पाइराखेका छन्, प्रदर्शनीहरू पनि भइराखेका छन्।
त्यो कुनै व्यवस्थित छ? त्यो कुनै व्यवस्थित छ? होइन, कुनै व्यवस्थित छ?
के गर्नु पर्थ्यो नेपाल सरकारले?
त्यो कुनै पनि व्यवस्थित छैन। आजको दिनमा एउटा इन्टरनेसनल इभेन्ट गर्नु पऱ्यो भने त्यो कुनै पनि ठाउँ काम छैन।
हजुर
त्यसले गर्दाखेरि म त के भन्छु, नेपाल सरकारले त्यसलाई एउटा मास्टर प्लान डेभलप गरेर त्यो जस्तो महत्त्वपूर्ण ठाउँमा लाखौँ लाख मान्छेलाई आजकै दिनमा रोजगारी दिन सक्ने क्षमता भएको ठाउँ हो त्यो।
हजुर
र काठमाडौँको जुन न्यु रोडदेखि एरियाको सम्पूर्ण ट्राफिकलाई ह्यान्डल गर्न सक्ने ठाउँ हो त्यो।
हजुर
त्यो ठाउँलाई एउटा मास्टर प्लान बनाएर जमिन मुनि जम्मै पार्किङको व्यवस्था गरिदिएर र जमिन मुनिबाट पनि यताउता न्यु रोडदेखि भृकुटीमण्डप छिर्न सक्ने होइन, त्यो रत्न पार्कदेखि भृकुटीमण्डप छिर्न सक्ने यस्ता किसिमको बनाउन सक्ने क्यापेसिटी भएको त्यो ठाउँ हो।
हजुर
र त्यो जुन भृकुटीमण्डप त अहिले बनेको भृकुटीमण्डप त जम्मा 7 रोपनीमा बनिरहेछ भृकुटी मण्डपको हल, र त्यसको क्षमता भनेको त कति हो? 200वटा स्टल हो। र अहिले हामीले फर्निचर मेला गरिरहेछौँ। फर्निचर मेलामा त्यहाँ 46वटा स्टल राखेपछि, ठुल्ठुलो 46वटा स्टल राखेपछि ठाउँै छैन हामीसँग, ठाउँ छैन क्या हामीसँग। त्यसले गर्दाखेरि त्यहाँ एउटा ठुल्ठुलो हल कमसेकम 40-50 रोपनीमा अहिलेको लागि हल बनाइदिए पनि त्यो काफी हुन्छ, अहिलेको नेक्स्ट 20 इयर्सलाई काफी हुन्छ। र तपाईँले भर्खर सानो सानो पसलहरू तिनीहरूलाई एउटा 10 तल्लाको भवन बनाइदियो भने तिनीहरूलाई त्यहीँ एडजस्ट गर्न सकिन्छ। छरेर रहेछ, त्यहाँ केही पनि काम भइरहेछ छैन।
हजुर।
त्यसैले नेपाल सरकारले त्यसलाई एउटा म्यानेज गरेर मास्टर प्लान बनाएर हामी यहाँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ भनेर मास्टर प्लान बनाएर फन पार्कको तपाईँले कुरा गर्नुभयो, त्यो फन पार्क भनेको तपाईँले 50 रोपनीको फन पार्क बनाइदिनुहोस् न, जति पनि पुग्छ।
हजुर।
300 रोपनीको कुरा छ हौ, 300 रोपनीमा 50 रोपनी फन पार्क, 50 रोपनी एक्जिबिसन, अर्को 200 रोपनी के गर्ने तपाईँ?
नेपाल सरकारले त अब त्यहाँ भृकुटीमण्डप नजिकै बस पार्कमा ठुलो बिल्डिङ पनि त बनाउँदैछ नि, यहाँले भने जस्तो यिनै कुराहरूलाई व्यवस्थित गर्नको लागि।
त्यही त नेपाल सरकारले कुनै पनि मास्टर प्लान बिना आइरहेछ त्यहाँ।
हजुर
त्यो त्यहाँ टावर बनिरहेछ, त्यो टावर अब कहिले सम्पन्न हुन्छ पनि थाहा छैन। अस्ति भर्खर पनि मैले रिपोर्ट पढाएको थिएँ, त्यो अझै पनि कति 40% 50% कति सकियो अरे, र त्यो टाइम पनि एक्सटेन्सन गर्नुपर्ने छ अरे भन्ने त्यस्तै त्यस्तै कुराहरू के के सुनिरहेको थिएँ।
हजुर
तर मास्टर प्लानको रूपमा के पनि आएको छैन है। किनभने म पनि एफएनसिसिआईदेखि लिएर मैले मन्त्रालयमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सभामुख यिनीहरू सबैसँग पनि कुरा गरेका थियौँ र कुरा गर्ने क्रममा सबै पोजिटिभ छ, गर्नुपर्छ, यो गर्नुपर्ने आवश्यकता हो।
हजुर
तर अहिलेसम्म त्यस्तो प्लानिङ वेमा केही पनि आएको छैन र अन्टिल अनलेस त्यो प्लानिङ वेमा आउँदैन तबसम्म हामीलाई प्रब्लमै छ। र म त भन्छु त्यो प्रदर्शनी मार्ग भनेर जसले नाउँ राख्नुभयो त्यो एकदमै एउटा फार साइड भिजनको मान्छे रहेछ। कसले राखेको थाहा छैन, त्यो तपाईँहरूले नै खोज्नुहोस् होला होइन।
हजुर
तर जे होस् फार साइड माइन्डले राख्नु भयो, त्यो ठाउँ यति इम्पोर्टेन्ट ठाउँ छ। हेर्नुहोस्, यतातिर सिंहदरबार छ होइन, यतातिर त्यत्रो ठुलो टुँडी खेल छ।
हजुर। यहाँले त्यो ठाउँलाई व्यवस्थित गर्नको लागि नेपाल सरकारले के गर्नुपर्छ, 1 2 3 भनेर भनिदिनुहोस् त।
एक मास्टर प्लान, दुई मास्टर प्लान, तिन मास्टर प्लान हो।
हजुर।
त्यही हो, मास्टर प्लान गर्नुहोस्, 2 वर्षको, 5 वर्षको, 10 वर्षको मास्टर प्लान बनाउनुहोस्, डन।
यो इभेन्ट म्यानेजमेन्ट अर्गनाइजको कुरा गरिराख्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा जुन खालको एउटा ट्रेन्ड छ, नेपालमा यो काठमाडौँ केन्द्रित मात्रै भएको जस्तो देखिन्छ, काठमाडौँ बाहिर के छ यहाँहरूको अनुभव?
होइन, डेफिनेटली यो नेपालको काठमाडौँ भनेपछि र क्यापिटल भइहाल्यो, क्यापिटलमा जहिले पनि एउटा सबैको एउटा आँखा हुन्छ, त्यो त हामी सबैले थाहा भएको कुरा हो।
हजुर
तर त्यसको भनाइको मतलब काठमाडौँ मात्रै इभेन्ट भइरहेको छैन, इभेन्ट भइरहेको भन्ने ती कुरा चाहिँ गलत हो।
हजुर हजुर
किनभने म आफै पनि यता महेन्द्रनगरदेखि यता विराटनगर होइन, सबै ठाउँमा मैले इभेन्ट गरेर हेरिसकेको छु होइन।
हजुर
र जस्तै विराट एक्सपो होइन, विराटनगर विराट उद्योग सङ्घले गरेकोमा सबभन्दा राम्रोसँग गरेर आएको मैले नै हो होइन।
हजुर
त्यो महेन्द्रनगरमा गरेर आएँ होइन, यो पोखरामा गरेर आएको छु, बुटोलमा गरेको छु होइन। बुटोलमा तपाईँले अहिले भर्खर भेन्यूको कुरा गर्नुभयो, त्यो हामी त्यहाँ बस्दा बस्दै हामीले एउटा यहाँ आवश्यकता छ भनेर गर्दा गर्दै यो बनेको चिजहरू हो होइन। त्यस्तै विराटनगरमा पनि बन्दैछ होइन।
हजुर
त्यसैले यो बाहिर त भइरहेछ, झन् बाहिर त अझै अलिक काम गर्न सजिलो छ जस्तो लाग्छ। यहाँ काठमाडौँमा चाहिँ केही पनि भएन कि मेन, यो किन हो थाहै छैन। काठमाडौँ राज्य, काठमाडौँ तपाईँले भन्नुभयो काठमाडौँ सबै हुने, तर काठमाडौँमै सबै भएको छैन कि होइन।
हजुर।
कमसेकम गोदावरीमा एउटा ठुलो हल त बन्यो, काठमाडौँमा खोइ भने, काठमाडौँमा खोइ, काठमाडौँमा के पनि भएको छैन कि।
प्रयास गरिराखेको छ त सरकारले।
जे भएको छ अटोमेटिकली त्यो आवश्यकता बेसमा त्यो के अलिअलि अलिअलि यताउता यताउता चेन्ज भए, त्यस्तो प्लानिङ वर्कमा केही पनि भएको छैन है।
हजुर
यो चाहिँ सबभन्दा दुःखदायी छ होइन। यसले गर्दाखेरि स्ट्रङ गभर्मेन्ट चाहियो कि, स्ट्रङ। र यसपालि पनि मैले यो भृकुटीमण्डपको कुरामा धेरै कुरा हामी अगाडि बढाएका थियौँ, तर सबैको भिजन के हो भने सर्ट टर्म होइन, एउटा यसरी गरिहालौँ न। मैले त एकजनालाई भनेर आएको थिएँ, एकजनाले भृकुटीमण्डपमा हल चाहिँ एकदम खतम भयो, अर्को हल बनाऊ अरे, अर्को हल बनाऊ, त्यो अर्को 400वटा स्टल अट्ने हल बनाइदिउँ, भइहाल्यो, सकियो अरे।
हजुर।
त्यसले के सल्भ गर्यो त? र अहिले भइरहेछ त्यस्तै हो कि आवश्यकता बेसमा एउटा ठ्याक्क त्यहाँ एउटा गऱ्यो, त्यहाँ एउटा ठ्याक्क गऱ्यो, नथिङ
अब यहाँहरूको जस्तो संस्थाहरू प्राइभेट तवरबाट नेतृत्व गरिराखेका संस्थाहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, यी खालका अर्गनाइजेसनहरूले नेपाल सरकारलाई सुझाव दिनु पर्यो नि त यो विषयमा, जानकार व्यक्तिहरूले, अनुभवी व्यक्तिहरूले, संस्थाहरूले।
होइन। यो म 1997मा जब जर्मनीबाट एउटा जर्मनीमा एउटा देखेर आएँ, एभ्री सिटिजहरूमा तिनीहरूको एउटा विशाल त्यो जुन त्यस्तो गर्ने ठाउँ छ, इभेन्ट गर्ने ठाउँ भए जस्तै मैले काठमाडौँमा पनि डेफिनेटली यस्तो गर्न सकिन्छ भन्ने किसिमले म एफएनसिसीमा फेरि फर्केँ।
हजुर
र त्यही बेला धेरै पहलहरू गरेका थियौँ हामीले होइन, धेरै पहलहरू गरेका थियौँ।
हजुर
र नेपाल सरकारले यो बेसिकली यो भृकुटीमण्डप सुन्ने कुरामा चाहिँ त्यति इन्ट्रेस्ट दिएको थिएन, तर त्यो जुन बागमतीको कोरिडोर तिनीहरू दिनुको लागि धेरै कोसिस भएको थियो।
हजुर
तर हामी चाहिँ भएको चिजलाई चाहिँ राम्रोसँग सदुपयोग नगरिकन नचाहिँ नचाहिँ नै काममा लाग्दो रहेछ कि।
हजुर।
भएको त्यस्तो राम्रो चिजलाई त सदुपयोग गर्नु पऱ्यो नि।
यो सरसँग कुरा गरिरहँदाखेरि यो इभेन्ट म्यानेज गर्नको लागि कुनै व्यक्तिले आफ्नो निजी इभेन्टहरू अथवा कुनै व्यावसायिक यस्ता खालका चाहिँ इभेन्टहरू गर्दाखेरि यो कुनै कम्पनीलाई दिँदाखेरि समय व्यवस्थापनको हिसाबले त सजिलो भयो, तर खर्चिलो भयो भन्ने खालको एउटा बुझाइ छ नि आम व्यक्तिहरूको।
खर्चिलो तपाईँले जुन इभेन्ट म्यानेजमेन्टलाई दिँदाखेरि महँगो हुन्छ अथवा गाह्रो हुन्छ अथवा आफूले भने जस्तो हुँदैन कि भनेर भन्नुहुन्छ। हामी चाहिँ हाम्रो सुरुको कन्सेप्टै के हो भने we manage you decide हुन्छ क्या। We manage भनेको किन हामी व्यवस्था गर्छौँ, तर त्यो गर्ने नगर्ने तपाईँ डिसिजन गर्ने हो।
हजुर।
त्यसैले गर्दाखेरि तपाईँको इभेन्ट कस्तो किसिमले हुँदैछ भनेर त्यो तपाईँले नै डिसाइड गर्ने हो, होइन?
हजुर।
हामीले त म्यानेज गर्ने कुरा हो, हामीलाई म्यानेज गर्नलाई केही पनि गाह्रो छैन। तर तपाईँले जुन महँगो हुन्छ या सस्तो हुन्छ भन्ने कुरा गर्यो भने तपाईँले आफ्नो एउटा कुनै इभेन्ट गर्दाखेरि मैले अघि पनि यो विषयमा सायद भनेको थिएँ जस्तो लाग्छ, तपाईँ हरेक ठाउँमा तपाईँ व्यस्त भएर लाग्नुपर्ने हुन्छ, होइन?
हजुर।
यसलाई फोन गर्यो, उसलाई फोन गर्यो, यो म्यानेज गर्यो, त्यो म्यानेज गर्यो, यता दौड्यो उता दौड्यो, सबै गर्नुपर्ने हुन्छ।
हजुर।
तर हामी इभेन्ट म्यानेजमेन्ट कम्पनीसँग त त्यस्तो कन्ट्याक्टहरू पहिले भइसकेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले त्यो व्यवस्था गर्ने भन्दा पनि कम खर्चमा र कम समयमा हामी त्यो व्यवस्थापन गरिदिन्छौँ।
हजुर।
त्यो गरे वापस केही चार्जहरू लिन्छौँ, किनभने त्यो गर्नको लागि हामीसँग पनि म्यान पावर त चाहियो नि।
हजुर।
त्यसैले त्यो महँगो डेफिनेटली हुँदैन। तपाईँलाई एउटा ह्युमन पावरको हिसाबले पनि सस्तो हुन्छ भने र सामानहरूको व्यवस्था गर्नको लागि पनि तपाईँलाई सस्तो हुन्छ।
हजुर।
त्यसैले event management is the not expensive.
यो नेपालमा यो रोजगारको कुरा गर्दाखेरि अथवा अर्थतन्त्रमा यहाँहरूको भूमिकाको कुरा गर्दाखेरि यस्ता खालका कम्पनीहरूले नेपाली युवाहरूलाई अथवा जति पनि रोजगारको खोजीमा छन् रोजगार दिन सक्षम भएका छन्।
होइन, एउटा इभेन्ट, एउटा जहाँ सानो इभेन्ट हुँदाखेरि पनि त्यहाँ सयौँ मान्छे रोजगार क्रिएट गर्छ।
हजुर। हजुर।
अझै ठुल्ठुलो इभेन्ट हुँदाखेरि हजारौँ मान्छे क्रिएट गर्छ, हजारौँ जब क्रिएट गर्छ।
हजुर।
र अझै त्यस्तो त्योभन्दा ठुल्ठुलो इभेन्ट, मैले त्यसैले अघि भृकुटीमण्डपमा तपाईँले एउटा राम्रो प्लान गरेर गरेको खण्डमा त्यहाँ लाखौँ लाख त्यहाँ आजको दिनमा इम्प्लोइ दिन सक्ने क्षमताको छ त्यहाँ, र करोडौँ करोड त्यहाँ कारोबार हुन सक्ने ठाउँ छ।
हजुर।
त्यसैले गर्दाखेरि इभेन्ट जब हुन थाल्छ त्यहाँ त जब क्रिएट अटोमेटिकली हुन्छ नि। यहाँ त केही नभएर पो अहिले जब क्रिएट गर्नको लागि विदेशी रहेछ।
हजुर।
हामी पनि विदेशबाट आएको, हामी त विदेशबाट आएको हो, हामी नेपालमा केही गरौँ भनेर आएको हो। म पनि एउटा 22-24 वर्षको बेलामा जर्मनी जस्तो युरोपको ठाउँमा बसेर आएको र त्यहीँ बसेको भए त म पनि त्यहीँ हुन्थ्यो। तर त्यो बेलामा एउटा मसँग एउटा एम थियो, म नेपालमा गएर के गरौँ भन्ने एमका साथ हामी नेपालमा आएको हो। तर अनफर्चुनेटली अब आफूले भने जस्तो केही गर्न सकेको छैन, त्यो चाहिँ अर्कै कुरा हो।
यहाँले चाहिँ जुन दुर्भाग्यपूर्ण तरिकाले जुन कुरा गर्नुभयो, 30 वर्ष अगाडि एउटा जुन सोच राखेर यहाँ विदेशबाट नेपाल आउनु भएको थियो, यो 30 वर्षको अन्तरालमा त्यो पाउनु भएको छैन।
छैन,
व्यवसायमा एउटा सफलताको हिसाबले अथवा आर्थिक उन्नयनको हिसाबले।
होइन, व्यवसायमा सफलताको हिसाब होइन। एउटा अब जर्मनीबाट जुन फर्केर आउँदाखेरि जुन एउटा हिसाबले आयौँ र मेरो पर्सनली रूपमा भन्नुपर्दाखेरि मैले पर्सनली चाहिँ केही डेभलप गरेँ, होइन।
हजुर।
जस्तै मेरो इभेन्ट म्यानेजमेन्ट जब छ, होइन, इभेन्ट म्यानेजमेन्ट इन्डस्ट्री छ।
हजुर।
त्यसै गरी मैले हाइड्रो पावरमा इन्भेस्ट गरेँ, होइन। त्यसै गरी मेरो एजुकेसनमा इन्भेस्ट गरेँ, होइन।
हजुर।
अब आफ्नो पर्सनल हिसाबले त आफूले यताउता आफ्नो इन्भेस्टमेन्ट, आफ्नो एक्सपर्टिज, आफ्नो त्यो के फार साइटेड अथवा त्यो किसिमले हामी अगाडि त बढ्यौँ।
हजुर।
मैले अघि नै पढाएँ हेल्थमा मैले इन्भेस्ट गर्न चाहेको थिएँ, भएन।
हजुर।
एग्रोमा इन्भेस्ट गरेँ, त्यहाँ फस्यो, भूकम्प आयो, मैले त्यहाँ ट्राउट फार्मिङ त्यहाँ मेलम्चीमा गरेको थिएँ र यो भूकम्प आउँदाखेरि सबै गयो, कुनैमा राम्रो भयो कुनैमा नराम्रो।
हजुर। हजुर।
त हाइड्रो पावर अहिले चलि नै रहेछ, अर्को हाइड्रो पावर आउँदैछ, होइन, कलेज चलि नै रहेछ, स्कुल चलिरहेछ। यस्तो काम आफ्नो तर्फ आफूले पर्सनली गर्न सक्ने त आफूलाई त गरेँ, तर मैले देशको लागि, होइन, फ्युचरको लागि भनेर ठुलो किसिमले गर्न सकेन।
हजुर।
मैले भने नि त्यो हाइड्रो पावरमा इन्भेस्ट गर्दाखेरि मलाई यति खुसी लाग्यो कि म त्यो ठाउँमा एज अ डाइरेक्टर त्यहाँ घुम्न जाँदाखेरि हजारौँ मान्छे काम गरिरहेको देख्दाखेरि ल जे होस् मेरो पैसामा यति काम भइरहेछ भनेर आफू खुसी हुनु पाएँ कि त्यो एउटा पनि।
30 वर्ष अगाडि नेपाल फर्किने जुन सोच बनाइएको थियो, अलिकति भए पनि एउटा सन्तुष्टि।
तर त्यो अब त्यो यो हाइड्रो पावर एजुकेसन भने मेरो चाहिँ अब जे जस्तो भए पनि साइड जबमा पर्न गयो, तर मेरो मेन फोकस भनेको इभेन्टमा हो।
हजुर।
तर इभेन्टमा चाहिँ केही पनि गर्न सकेको छैन कि अब।
यो व्यवसायको कुरा गर्दाखेरि अहिले पनि अब उच्च शिक्षा लिँदै गरेका नेपालमा धेरै युवाहरू छन् अथवा विदेशमा उच्च शिक्षा लिएर नेपालमा एउटा मातृभूमिमा फर्किएर आफ्नो समय अथवा आर्थिक लगानी गरेर आफ्नो लागि र देशको लागि केही गरौँ भन्ने ठुलो जमात छ नि। यहाँको जुन अनुभव छ हरेक सेक्टरमा कठिनाइहरू के के छन् यहाँ?
अहिले कठिनाइ भनेको के हो भने लङ टर्म भिजनका साथ नेपालमा त्यस्तो केही पनि हुँदैन कि।
हजुर।
सबभन्दा ठुलो कठिनाइ भनेको त्यही हो कि। अनि जसले पनि जे पनि गर्न सक्ने जस्तो एउटा छ नि तानातानको प्रवृत्ति तपाईँले देख्नुहुन्छ नि, त्यस्ता चाहिँ जहाँ जहाँ तहीँ छन्।
हजुर।
त प्लानिङ वेमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ। अब जस्तै अहिले काठमाडौँमा भइरहेको यो जुन बेसमेन्ट हटाउने कुरामै हेर्नु न, त्यो खास रुल अनुसार गयो भने त कसैलाई केही प्रब्लम छैन नि।
हजुर। छैन।
न त बालेन शाहलाई प्रब्लम छ, न त घरपट्टिलाई प्रब्लम छ। घरपट्टिले त्यही प्रपोजलाई बनायो, बालेन शाहले त्यही पहिलाकोले त्यही किसिमले स्वीकृति दियो।
हजुर।
तर त्यसमा पनि मान्छेले डिबेट गरिरहेछ। किन
डिबेट गर्नुपर्ने त कारणै छैन।
डिबेटै गर्नुपर्ने कारण नहो त्यस
महानगरले त नीति नियमभित्र रहेको बेसमेन्टहरूलाई आवश्यकता अनुसार प्रयोग गर्न दिइराखेको छ।
होइन।
जुन आवश्यकताभन्दा अरू प्रयोजनको लागि प्रयोग गरिराखेको छ त्यो हटाउन त आवश्यकै छ।
त्यही त, यस्ता चिजहरूमा त हामी डिबेट गर्छौँ भनेपछि हामी डेभलपमेन्टको त्यो फ्युचर प्लानिङमा फ्युचरमा त्यो खान पाउला नपाउला त्यो अर्कै कुरा हो होइन। त्यसले गर्दाखेरि त्यसमा त उनीहरू डिबेटै गर्दैन कि, तानातान मात्रै गरिन्छ। त्यसले गर्दाखेरि मैले अघिदेखि भने नि, हामी जे गर्छौँ त्यो मास्टर प्लानको रूपमा हामीले यो वर्षमा यहाँ एचिभ गर्छौँ, यो वर्षमा यो एचिभ गर्छौँ भने एटलिस्ट 10 वर्षको हामीले नेपाल सरकारमा स्ट्रङली बसेर त्यो यदि प्लान भएको खण्डमा नेपाल छ नि, हामीले सुन्ने गरेका छौँ नि, यो सिङ्गापुर डेभलप भयो, मलेसिया डेभलप भयो भनेर यसै सुन्ने गरेका छौँ नि, र चाइना, र त्यसैको दाँजोमा नेपाल पनि पुग्न सक्छ कि।
हजुर। हजुर। हजुर।
किनभने नेपालको जस्तो हावापानी सानो ठाउँमा, नेपाल जस्तो सानो ठाउँमा एकैचोटि गर्न सक्ने ठाउँ मेरो हिसाबमा संसारमा कहीँ पनि छैन।
हजुर।
मैले विदेश नगए भने धेरै धेरै कम कन्ट्रीहरू छन्, अफ्रिकादेखि लिएर यता युरोप होइन, एसिया सबै गइसकेँ।
हजुर। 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 हजुर।
तर जहाँ गए पनि मलाई नेपालको हावापानीदेखि लिएर नेपालको ठाउँ प्यारो लाग्छ र नेपालको एयरपोर्ट पुगिसकेपछि बरु फेरि त्यही एयरपोर्टबाट फर्केर जाउँ जस्तो लाग्छ। त्यो भने अर्कै कुरा हो होइन।
तर नेपाल सरकारले जुन खालको प्रयासहरू गरिराखेको छ, समयको क्रम सँगसँगै नेपाल सरकारले गरेका प्रयासहरू पनि एउटा निश्चित दिशातर्फ अगाडि बढिराखेको सन्दर्भमा यहाँले भन्नुभएको जस्तो हरेक सेक्टरमा हरेक क्षेत्रमा एउटा जुन विदेशमा हामीले देख्ने गर्छौँ नि एउटा विकासको मोडेल, त्यो त पक्कै पनि त्यो अवस्थामा पुग्ला नि त नेपाल सरकार।
छैन, अहिले पक्कै पनि छैन। अहिले कुनै पनि त्यस्तो विकासको मोडेल बनाएको छैन। कुनै पनि विकासको मोडेल तपाईँले कुन मोडेल कुरा गर्नुभयो होइन, कुन मोडेलबाट कहाँ पुग्ने भनेर तपाईँले के देख्नु भएको छ?
यहाँ त व्यवस्था परिवर्तन भएका छन्, समुन्नत राष्ट्रको लागि शासन पद्धति नेतृत्व परिवर्तन भइराखेको छ। यो सबै के को लागि त?
होइन। अब मेरो हिसाबमा गत केही वर्षदेखि दुईवटा निर्वाचन, तिनवटा निर्वाचन चाहिँ आर्थिक क्रान्ति गर्नु पर्यो भनेर निस्किरहेछ र जबसम्म आर्थिक क्रान्ति हुँदैन तबसम्म डेभलपमेन्ट भनेको असम्भव छ।
समृद्ध राष्ट्र निर्माणको लागि। हजुर। हजुर।
र राजनीति भनेको आर्थिक क्रान्तिको लागि गर्नु पर्यो होइन।
हजुर।
र आर्थिक क्रान्ति भनेपछि आर्थिक क्रान्ति यत्तिकै हुँदैन, प्लानिङमा जरुरी छ होइन। त्यो प्लानिङ, अर्गनाइजिङ गर्नु पऱ्यो, एजुकेटिङ गर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो। त्यही हो व्यवस्थापन भनेको, त्यही हो।
हजुर।
त्यो जुन आर्थिक क्रान्तिको लागि जुन प्याकेजहरू डेभलप गर्छ त्यसलाई एउटा जोसुकै गभर्मेन्ट आए पनि त्यसलाई चाहिँ एजुकेसन र मोनिटरिङमा लानु पऱ्यो, त्यसपछि मात्र डेभलप हुन्छ।
हजुर। हजुर।
अब यहाँ त के हो भने एउटा गभर्मेन्टले, एउटा मन्त्रीले यो गर्ने भनेर भन्छ, अर्को मन्त्रीले त्यसलाई फ्यालिदिन्छ। यसरी कहिले डेभलप हुन्छ? हुँदैन।
विजय सागर प्रधान, अहिले भर्खर मात्रै यहाँहरूले यो भृकुटीमण्डपमा प्रदर्शनी मार्गमा यो फर्निचर फर्निसिङ व्यवसायी महासङ्घले जुन एउटा आयोजना गर्दैछ यो बृहत मेलाको रूपमा फर्निचर फर्निसिङको, यहाँले सम्पूर्ण व्यवस्थापनको जिम्मा लिइराख्नु भएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हो, यो फर्निचर र फर्निसिङ सङ्घले 2012देखि गर्दै आइरहेकोमा हामी त्यसमा त्यस बिचमा डाइरेक्ट इन्डाइरेक्ट इन्भल्भ भए पनि गत दुईवटा इभेन्टमा चाहिँ हामी सिधै व्यवस्थापकको रूपमा हामी इन्भल्भ भएको छौँ।
हजुर। हजुर।
र त्यो बेलादेखि आज त्यस हुन त नेपाल फर्निचर र फर्निसिङ सङ्घको हिसाबले आठौँ हो, हामी चाहिँ तिनवटा इभेन्टमा चाहिँ हामी यो यसरी प्रत्यक्ष रूपमा व्यवस्थापनको जिम्मा लिएका छौँ।
हजुर। प्रत्यक्ष रूपमा व्यवस्थापन गरिराख्नु भएको छ।
र यो यसमा चाहिँ हामीले कस्तो महसुस गऱ्यौँ भने नेपालमा पनि फर्निचर सेक्टरमा यति डेभलप भएको छ र भनेर त्यो आउने अवलोकनकर्ताहरूले त्यो भनेको मैले धेरैले पाएको छु।
हजुर। हजुर।
र आजको दिनमा आउँदाखेरि चाहिँ पहिला जस्तै हाम्रो शीर्ष प्रायोजकमा जेम्स थियो भने यसपालि प्रेस्टिज कार्पेट भनेर छ, जुन प्रेस्टिज कार्पेट नेपालीहरूले जुन यहाँ लगाइराख्ने कार्पेटदेखि लिएर होइन विभिन्न कार्पेटहरू बनाइन्छ।
हजुर। हजुर। हजुर।
त्यो नेपालको आफ्नै प्रडक्टले हामीलाई शीर्ष प्रायोजक गर्दाखेरि हामीलाई आफूलाई प्राउड छ कि अहिले होइन।
हजुर।
त्यसमध्येमा जस्तै अरू जस्तै युनाइटेड फर्म भयो, अनि जन्सा कार्पेट भयो होइन, हलेसी डेकोर, यो जुन हाम्रो मुख्य प्रायोजकहरू पनि छन्, तिनीहरू पनि हाम्रै वरिपरि काम गर्ने, यहीँबाट जन्मेकाहरू होइन।
हजुर। हजुर।
यो हुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ यो फर्निचर सेक्टरमा केही गरौँ भनेर लागेकाहरू छन् कि सबै। र यसपालि तपाईँ हेर्न आउनुहोस् त्यहाँ, अब जस्तै यो प्रेस्टिज कार्पेट कि नेपालमा यस्तो खाले कार्पेट पनि बन्छ र भनेर तपाईँ पनि सरप्राइज हुनुहुन्छ होला होइन।
हजुर। यो नेपालकै उत्पादन, स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नु पर्यो भन्ने हिसाबले।
नेपालकै उत्पादन, स्वदेशी उत्पादन भन्ने त्यस्ता प्रडक्टहरू धेरै छन् त्यो यसपालि होइन।
हजुर।
त्यसैले यी प्रडक्टहरू सबै हेर्नको लागि यसपालि तपाईँ आउनुहोस् त I think you'll get something different है। र नेपालमा पनि यस्ता खालेहरू प्रडक्ट बन्न थालेछ, हामी अब नेपाली प्रडक्ट युज गर्नुपर्छ भनेर तपाईँ पनि सायद भनेर जानुहुन्छ।
हजुर।
तपाईँ भन्नु न, पहिला म्याट्रेस एउटा सबै चाइनिजबाट आउँथ्यो, चाइनाबाट आउँथ्यो म्याट्रेस भनेकै चाइनिज भनेर थाहा हुन्थ्यो होला तपाईँलाई।
हजुर।
अहिले व्यापक रूपमा छ अहिले नेपाली उत्पादनमा है, व्यापक रूपमा फर्निचरदेखि लिएर होइन, एकदम इकोनोमिकल हिसाबले पनि धेरै एफोर्डेबल हिसाबले
नेपाली उत्पादन। हजुर। हजुर।
त्यस्ता प्रडक्टहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि यसपालिको फर्निचर एक्सपोमा मैले हुन त यसपालि कोभिड पछिको यो इभेन्ट हो, कोभिड पछि यो फर्स्ट इभेन्ट हो, तर त्यसमा यो कारणले गर्दाखेरि पनि मेरो हिसाबमा यसपालि राम्रो फुटफल पनि हुनुपर्छ र व्यवसायीहरूले पनि एउटा राम्रो रेस्पोन्स पाउँछ।
हजुर। हजुर।
किन अहिले त एउटा आशा लाग्दो टाइम छ नि, किन अस्ति अलिकति बिग्रेको भए पनि अहिले फेरि आशा लाग्दो टाइम छ र definitely we are hoping to get a more response this time.
हजुर। यहाँले जुन यो तेस्रो पटक नेतृत्व गर्दै हुनुहुन्छ समग्र व्यवस्थापनको, त्यहाँ व्यवस्थापन गरिरहँदाखेरि त्यहाँ जुन सहभागीहरू हुन्छन्, नेपाली कम्पनीहरू, फर्निचर फर्निसिङ व्यवसायीहरू, यो काठमाडौँमा केन्द्रित जुन उद्योगहरू अथवा फ्याक्ट्रीहरू हुन्छन् कि काठमाडौँ बाहिरबाट पनि त्यहाँ सहभागी हुन्छन्?
होइन, यो नेपाल लगायत विदेशी कम्पनीहरूको पनि प्रत्यक्ष सहभागिता छ र विदेशी कम्पनीहरूको सहभागिता किन भनेर फेरि तपाईँले प्रश्न गर्नुहोला।
हजुर। हजुर।
किनभने अब हामी नेपालमा व्यापार व्यवसायमा लागेपछि विदेशी पनि आउँछ, स्वदेशी पनि आउँछ। हाम्रो मुख्य उद्देश्य त स्वदेशी उत्पादनलाई बढावा दिउँ भन्ने पनि हुन्छ, तर अब स्वदेशी उत्पादनलाई बढावा दिउँ भनेर हामीसँग हुँदै नभएका प्रडक्टहरू हामीसँग छ भनेर देखाउनु पनि त भएन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि स्वदेशी विदेशी सबैको पार्टिसिपेसन छ। इन्डिया हामीले यसपालि त अझै अरू देशहरूबाट पनि रेस्पोन्स आएको थियो, तर अस्ति जुन एउटा कोभिडको अलिकति डेभलपमेन्ट कारणले गर्दाखेरि केही केही क्यान्सलहरू भएको छन् होइन, जस्तै पाकिस्तान, बङ्गलादेश यिनीहरूको पनि पार्टिसिपेसन्सको अस्ति हामीसँग रेस्पोन्स आएको थियो होइन।
हजुर। हजुर।
त्यस्तै गरी सिङ्गापुरको पनि रेस्पोन्स थियो होइन। तर अब भनौँ न महिना डेढ महिना अगाडि प्लानिङ गर्नुपर्छ, त्यो बेलामा अलिकति बिग्रेको माहौलले गर्दाखेरि केही कमी भएको छ।
हजुर।
त्यसले गर्दाखेरि स्वदेशी विदेशी भन्दाखेरि पनि हामी व्यापार व्यवसाय भनेको सबै मिलेर गर्नुपर्छ, सबैले एकैचोटि उठाउने हो, एउटा एउटा उठाएर हुँदैन होइन।
हजुर।
अब यसपालि चाहिँ मैले फर्निचर एन्ड फर्निसिङ एक्सपोमा चाहिँ व्यापार व्यवसाय गर्नेहरूले जुन यो एउटा रेस्पोन्सको एक्सपेक्ट गरेको छ, मैले चाहिँ एकदम होपफुली मैले एक्सपेक्ट गरिरहेको छु।
हजुर।
मैले
अहिले कति हुनुहुन्छ सहभागीहरू व्यवसायको हिसाबले?
व्यवसायको हिसाबले जस्तै म भित्र हलमा हामीले ठुल्ठुलो स्टलहरू भन्छौँ, 6 बाई 7, 6 बाई 6 यस्ता ठुल्ठुलो स्टलहरू छन्।
हजुर।
तिनीहरू चाहिँ करिब 46वटा डिफ्रेन्ट कम्पनीजहरू छ भने बाहिर सानतिनो गरेर 50 जति छन् भने 100भन्दा बढी कम्पनीजहरूको चाहिँ अहिले यसपालि सहभागिता।
हजुर। भनेको यसमा विदेशी कम्पनीहरू पनि सहभागी छन्।
विदेशी कम्पनी पनि छन्, डेफिनेटली विदेशी कम्पनीहरू पनि छन्।
यो भदौ 23 गतेदेखि 27 गतेसम्म जुन मेला यहाँहरूले अर्गनाइज गरिराख्नु भएको छ, म्यानेज गरिराख्नु भएको छ, यसमा आम कति व्यक्तिहरू सहभागी हुने अपेक्षा गरिएको छ?
अब हामीले अफिसियली भन्दाखेरि त अब सर्वसाधारणदेखि लिएर सबैलाई यसपालि निःशुल्कै छ होइन। निःशुल्क भने इन टर्म्स अफ त्यो जो पनि त्यत्तिकै छिर्न पाउने चाहिँ होइन।
हजुर। हजुर।
एउटा कस्तो हो भने आफ्नो इन्फर्मेसन्स त्यहाँ भरेर उहाँहरू छिर्न सकिन्छ भने अर्को चाहिँ एउटा डिजिपे बाट पनि एउटा डिजिपे डाउनलोड गर्ने बित्तिकै तपाईँले त्यहाँ फङ्सन देख्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले फ्रिली त्यो इन्ट्रान्स टिकट पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ ह्यासल फ्री किसिमले तपाईँहरू त्यहाँ इन्ट्री गर्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
र त्यो प्लस अनि जो जसले त्यहाँ इन्ट्री गर्यो उहाँहरूलाई एउटा हामीले डोर प्राइजेसदेखि लिएर सरप्राइज प्राइजेसको पनि व्यवस्था गरेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि पहिलाको भन्दा बढी नै भिजिट हुन्छ भनेर हामीले एक्सपेक्टेसन गरिरहेछौँ अहिले।
हजुर। यसमा काठमाडौँ अथवा काठमाडौँ बाहिरबाट समेत?
खैन, काठमाडौँ होइन कि नेपाल र नेपालभन्दा बाहिर।
हजुर।
होइन। जस्तै इन्डियाको कति भिजिटहरू कन्फर्म भइसकेको छ होइन, इन्डियाबाट कति कन्फर्म भइसकेको छ, उहाँहरू आउँदै हुनुहुन्छ होइन।
म्यासेज दिनुभएको छ यहाँहरूले? हजुर।
किनभने यो त एउटा फर्निचर सेक्टरको एउटा इम्पोर्टेन्ट इभेन्ट हो, फर्निचर एन्ड फर्निसिङ सेक्टरको एउटा इम्पोर्टेन्ट इभेन्ट भएको कारणले गर्दा बाहिरबाट पनि भिजिटरहरू आउँदैछ भने स्वदेशी विदेशी सबै, काठमाडौँ त एउटा सेक्टर भयो, नेपालभरिबाट होइन, यो फर्निचर एन्ड फर्निसिङ सेक्टरमा रहेकाहरू चाहिँ उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ।
हजुर हजुर। अब हुन त यहाँले व्यवस्थापनको जिम्मा लिनुभएको छ, एउटा सोध्नै पर्ने प्रश्न आम दर्शकहरूको लागि पनि, यो फर्निचर फर्निसिङको कुरा गरिराख्दाखेरि नेपालीहरूलाई, आम नेपालीहरूलाई अथवा आफ्नो घरमा राम्रो वेल फर्निस्ड गरौँ भनेर जति पैसा लगानी गर्न खोज्नुहुन्छ आम व्यक्तिहरूले, नेपाली फर्निचरहरूमाथि त्यति धेरै विश्वास भएको देखिँदैन नि।
मैले त्यही अघि कुरा दोहोऱ्याएकै त्यही हो, केही वर्ष अगाडिसम्म हामी नेपाली फर्निचरमा विश्वास गर्दैनौँ होइन, तर अहिले चेन्ज भएको छ।
हजुर
अहिले नेपाली फर्निचर धेरै माथि आएको छ होइन।
हजुर
नेपाली फर्निचर फर्निसिङ सेक्टरमा मैले पनि धेरै चेन्ज देखेको छु र मेरो इभन मेरो आफ्नै घरमा पनि धेरै मैले नेपाली फर्निचरहरू फर्निसिङहरू युज गरेको छु। त्यसले गर्दाखेरि त आउनुहोस् यसपालि एकचोटि हेर्नुहोस् न होइन, अब केही न केही त डेभलप भएको छ होइन।
हजुर
तपाईँ हामीले डेभलप गरायो हो, नेपाल सरकारले भन्दाखेरि पनि, नेपाल सरकारको प्लान भन्दाखेरि पनि तपाईँ हामीले डेभलप गरायो हो।
हजुर
यो केही केही चेन्ज भएर आएछ र प्राउडली होइन, प्राउडली चाहिँ त्यहाँ पार्टिसिपेसन हुन आइरहनु भएको छ विभिन्न व्यवसायीहरू, उहाँहरूले चाहिँ नेपाली प्रडक्ट लिएर आइराख्नु भएको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि definitely I think you will get something change.
हामी कार्यक्रमको निकै अन्त्यमा छौँ। विजय सागर प्रधानज्यू, आजको यहाँको जुन विचार समय, यहाँले जाँदा जाँदै यो इभेन्ट म्यानेजमेन्टको विषयमा र यो जुन एक्सपो अहिले गर्दै हुनुहुन्छ 23 गतेदेखि, यसको बारेमा केही भन्नुहुन्छ?
इभेन्ट म्यानेजमेन्ट भन्दाखेरि पनि एक्सपोको सेक्टरमा भन्नुपर्दाखेरि चाहिँ यो जुन फर्निचर एन्ड फर्निसिङ एक्सपो हुँदैछ जुन फागुन यो भाद्र 23 देखि 27 गतेसम्म, त्यसमा चाहिँ डेफिनेटली भिजिट गर्नु होला, you will get something change होइन।
हजुर
र तपाईँको आफ्नो घरमा डेकोरेसन आइटम्स अथवा फर्निसिङ आइटम, फर्निचरको लागि तपाईँको घर, अफिस या गार्डन कुनै पनि ठाउँमा चाहिने सामानहरू त्यहाँ डेफिनेटली मिल्नेछ भन्ने। इभेन्ट सेक्टरमा भन्दाखेरि मैले त अघि एकदमै खत्कीको विषय भने भेन्यू हाम्रो छैन।
हजुर।
भेन्यूको लागि हामी नेपाल सरकारले एउटा मास्टर प्लानको रूपमा डेभलप गरेको खण्डमा त्यहाँ धेरै रोजगारीदेखि लिएर एउटा नेपालको शानको रूपमा आउन सक्ने ठाउँ छ। त्यो ठाउँ अहिले यत्तिकै खेर गइरहेछ। यो ठाउँलाई चाहिँ सही सदुपयोग गर्नु पर्यो र हामी सबै मिलेर यसलाई सही सदुपयोग गरौँ भन्ने नै मेरो धारणा छ।
यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद।
धन्यवाद। Thank you very much.
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको निर्धारित समय सकिसकेको छ। बीच टकको आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।